हाम्रो चाहिँ यस्तो हुन्छ। यो चाहिँ अब उल्टो गर्ने भनेको छ हाम्रो बाबालाई चाहिँ यस्तो हामीले चाहिँ यस्तो धामी झाँक्रीहरू ल्याउनु पर्छ। यता हाम्रो भाइ चाहिँ पर्छ सानो नै, तर उहाँ चाहिँ धामी हुनुहुन्छ। यता हुनुहुन्छ हाम्रो अङ्कल बाजेहरू। ओहो के जब ल ल ठिक भयो। ओ चुवाचे के खतम नि। ल यहाँ चाहिँ हाम्रो चुवाचे चाहिँ सानो काटेर चाहिँ यसरी बनाउनु पर्छ। यो के के हो के के हामी किराँतीहरूको कल्चरै बुझ्न सकिँदैन। देख्न सक्नुहुन्छ सबै फलहरू चाहिँ बनाएर हामीले चाहिँ आजको हाम्रो कामहरू फलफुलबाट स्टार्ट हुनेछ। देख्न अब चाहिँ फाइनल हामीले स्टार्ट गरेका छौँ। हाम्रो कामकाजहरूलाई हामीले चाहिँ अगाडि बढाउने प्रयत्न छौँ अहिले।
Hello everyone, welcome to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ? सो आज चाहिँ म यहाँ एउटा भिडियो बनाउँदैछु। यहाँ चाहिँ आज हाम्रो बाबाको चाहिँ अन्तिम काज क्रिया रहेको छ र हाम्रो कल्चर अनुसार चाहिँ यहाँ चाहिँ हामीले रोटी बनाउँदैछौँ। देख्न सक्नुहुन्छ फलफुल। हाम्रो चाहिँ यस्तो हुन्छ। यो चाहिँ अब उल्टो गर्ने भनेको छ हाम्रो बाबालाई त नि। यस्तो हामीले चाहिँ यस्तो धामी झाँक्रीहरू ल्याउनु पर्छ। यता हाम्रो भाइ चाहिँ पर्छ सानो नै, तर उहाँ चाहिँ धामी हुनुहुन्छ। यता हुनुहुन्छ हाम्रो अङ्कल बाजेहरू अनि हाम्रो बाबुले छ। अब यसलाई चाहिँ हामीले यसरी बनाएर यहाँ बनाउँदै यसरी बनाउँछ। अनि अहिले चाहिँ हाम्रो यस्तो तयारी हुँदैछ। आज चाहिँ हाम्रो अन्तिम दिन रहेको छ र हामीले चाहिँ यसरी तयारी गरेर सबै आफन्तजनहरू आइसकेको छ। अनि यता देख्न सक्नुहुन्छ बनाउँदै हुँदैछ हाम्रो पाले। यसरी चाहिँ अब बनाउनु पर्छ, यो उल्टो गर्नुपर्ने हुन्छ र यो चाहिँ यताको रीति रिवाज अनुसार हामीले चाहिँ बनाउँदैछौँ। यता हुनुहुन्छ हाम्रो सबै परिवारहरू। यो साइडबाट तपाईँ देख्न सक्नुहुन्छ। हाल बने पामे पा। यहाँ चाहिँ ठुलो सुँगुर चाहिँ हाम्रो भाउजूले पालेको लगभग 60 किलो ए 60 धार्नी होला। ओहो नाके जोबो सोलो ल ठिक भयो। ओ चुवाचे नाके खतम नि। ल यहाँ चाहिँ हाम्रो चुवाचे चाहिँ सानो काटेर चाहिँ यसरी बनाउनु पर्छ। यो के के हो के के हामी किराँतीहरूको कल्चरै बुझ्न सकिँदैन। हजुर यता चाहिँ यस्तो देख्न सक्नुहुन्छ। र हाम्रो चाहिँ यहाँ तयारी हुँदैछ, यसको लागि हामी तयारी गर्दैछौँ। हाम्रो रीतिरिवाज अनुसार चाहिँ यस्तो हुने रहेछ। अब त्यो रीतिरिवाजलाई त्यति याद भएन।
तर पनि अहिले चाहिँ हाम्रो बाबाको चाहिँ यहाँ काम हुँदैछ, त्यही भएको कारणले अहिले रीतिरिवाजलाई मैले देखाउँदैछु। अनि यहाँको सबै दाजुभाइ इष्टमित्रहरू देख्न सक्नुहुन्छ। के भयो के देख्न सक्नुहुन्छ, सबै फलहरू चाहिँ बनाएर हामीले चाहिँ आजको हाम्रो कामहरू फलफुलबाट स्टार्ट हुनेछ, देख्न सक्नुहुन्छ। हामीले चाहिँ फलफुलहरू अनि रोटीहरू एकदम रेडी बनाइसकेका छौँ। यता चाहिँ हाम्रो अहिले स्टार्टिङमै छ। अब बाहिरी खाना बनाउने यस्तो सब हाम्रो कल्चर अनुसार। अनि यता चाहिँ अब यो कुन्डी भन्छ सुँगुरको, त्यो बनाउँदैछ। अनि आज पानी परेर चाहिँ एकदम समस्या भइरहेछ। अनि यता चाहिँ तिरपल लगाएर चाहिँ हामीले यो समस्याको समाधान गर्दैछौँ। अनि हाम्रो इष्टमित्रहरू हुनुहुन्छ, हाम्रो भाइले चाहिँ उठाउँदै हुनुहुन्छ तेलको भाँडो। अब रोटी त पकाइसक्यो, तातो होला है, तातो होला है भर्खर। बुहारी जेठीले चाहिँ यहाँ कराईमा खरानी लाउँदै हुनुहुन्छ। अब यहाँ चाहिँ हामीले पुरै हाम्रो कल्चर अनुसार चाहिँ हामीले के गर्नुपर्छ भने यहाँ चाहिँ एउटा सानो चौँती चाहिँ काटिसकेको छ, हेर्नुहोस्। अब यसलाई त्यहाँ भाटभुट भाटभुट पकाएर चाहिँ हाम्रो पूजा गर्नुपर्छ। अनि हाम्रो यताको धामी झाँक्रीको चाहिँ यस्तो हुन्छ है। ल यो चाहिँ अब ढ्याङ्ग्रा भन्छ, ढ्याङ्ग्रा। अनि यता हाम्रो यो हाम्रो कल्चर अनुसार, हाम्रो रीतिरिवाज अनुसारको चाहिँ यहाँ देख्न सक्नुहुन्छ। हामीले पूजा गर्नुपर्छ र हामीले मान्नुपर्ने हुन्छ। अनि यहाँ यो सब आइसकेको छ, देख्न सक्नुहुन्छ। अब चाहिँ घर पनि लिपियो। अब यहीँ भित्र पकाउने हो। अब चाहिँ हामी बाहिर यसरी पकाउने छौँ र हामीले चाहिँ यसरी सब तयारीको अवस्थामा छौँ, तयारी गर्दैछौँ है। ल अब चाहिँ हाम्रो कल्चर अनुसार चाहिँ सबै चिजहरू चाहिन्छ। अनि यहाँ चाहिँ यो पनि फुटाउनु पर्ने रहेछ। दुई कप 4-5 क्या। यो हाम्रो राईहरूको कल्चरमा चाहिँ के के हुन्छ हुन्छ। अब नयाँ कल्चर यस्तै हो, पुरानो रीतिरिवाज त्यति थाहा भएन। ल यहाँ चाहिँ सबै चिजहरू देख्न सक्नुहुन्छ, मकै अनि धान अनि दालहरूमा सबै चिजहरू चाहिँ यसरी मिक्सिङ गरेर चाहिँ हामीले हाम्रो रीतिरिवाज अनुसार चल्नु पर्ने रहेछ। र यहाँ चाहिँ हामीले यसरी यो सामानहरू जुटाउँदैछौँ, देख्न सक्नुहुन्छ दाइहरूले बनाउँदैछ। हाम्रो कल्चर अनुसार चाहिँ यस्तो हुने रहेछ औँवातीको चाहिँ अब देख्न सक्नुहुन्छ। हाम्रो खम्बुले राईहरूको कल्चरमा चाहिँ यस्तो चल्दैछ। हाम्रो दाइले यहाँ बनाउँदै हुनुहुन्छ। अनि यता यो सबै चिजहरू चाहिँ यहाँ छुट्टा छुट्टै पकाउनु पर्ने रहेछ। यहाँ देख्न सक्नुहुन्छ अघिको त्यो सबै दालहरूलाई हाल्दैछ। भाउजू अनि हाम्रो के के अरे सबै भाउजू रहेछ, एउटा बुहारी रहेछ, चिया बनाउँदैछ यहाँ।
यताको पनि भाउजू नि, यता पनि भाउजू।
ए हाम्रो ठुलो भाउजू, सानो भाउजू चिया बनाउँदै हुनुहुन्छ यता चाहिँ। अब जाडो एकदम बढेको छ, एकदम समस्या भइरहेछ, किनभने पानी परेर यसरी तिरपल चाहिँ तान्नु परेको छ हामीले। ल यस्तो अवस्था छ। हाम्रो नयाँ भाउजू उहाँ हुनुहुन्छ। पहिला त हाम्रो साली थियो, भाउजू भएर यहाँ चकमन्दा भयो गाइसहरू। साली पनि भाउजू भयो, अब जमानै उल्टो हुँदैछ। हाम्रो चियामा चाहिँ सिङ्कोली हालेको चाहिँ, सिङ्कोलीलाई अब खसकुरामा के भन्छ, सिङ्कोली होला हो यामा राइट।
सिङ्गोली भन्छौ।
यो चाहिँ एकदम महँगो छ। अब यसको खेती गर्ने योजनामा पनि छु म, तर अहिले यहाँ खेती गरेर किन्ने ग्राहकै छैन, त्यही भएर अलिक समस्या छ। यस्तै छ हाम्रो गाउँघर, के गर्नु दुःख सुख यस्तै छ हाम्रो नेपाली परिवेश, पहिचान र हाम्रो रीतिरिवाज।
हाम्रो भान्जाजीले चाहिँ माल बनाएर ल्याइसक्यो, अघिको चुवाचे चाहिँ काटकुट पारिसकेछ। अनि हाम्रो भाइहरू हुनुहुन्छ, हाम्रो पुरै ब्रिटिस लाउरे भाइहरू हुनुहुन्छ। ब्रिटिसमा चाहिँ न ओ ल हाम्रो भेनाजीले ल्यायो चुवाचेको चाहिँ टाउको। ल ल आजको हाम्रो कुकम्यान चाहिँ हुनुहुन्छ हाम्रो भान्जा बाबु। हाम्रो भान्जा बाबु चाहिँ यो कुकिङमा चाहिँ एकदम स्पेसल बनाउनुहुन्छ। आज उहाँ पर्नुभएछ। अब भान्जाले चाहिँ यसरी हाल्दै हुनुहुन्छ। हाम्रो चियावालाको चाहिँ अझै चिया पाकेन चाहिँ के भयो, चियामा आगो कम भयो क्या हो, अलिक आगो फुक्नु पर्यो। अब हाम्रो गाउँघरै यस्तो छ, के गर्नु अब, आगो फुक्यो धुवाँ मात्रै आउँछ। यसरी जिन्दगी चलाउन हामीलाई मुस्किल परेको छ। हामीले चाहिँ यसरी यो सबै चिजहरू चाहिँ जुटाउनु पर्ने रहेछ। अनि यहाँ चाहिँ हाम्रो गुरुबाहरू हुनुहुन्छ, यसरी सबै चाहिँ बनाउनु पर्ने हुन्छ। यो चाहिँ सबै बाँसहरूको फुलहरू बनाएको देख्न सक्नुहुन्छ। यसरी बनाएर चाहिँ हाम्रो यो कामहरू चलाउनु पर्ने रहेछ। अब चाहिँ हामीले अब यो चाहिँ सफा गरेर पूजा गर्नुपर्छ। हाम्रो राईहरूको कल्चरमा चाहिँ धेरै प्रकारको हुन्छ। अब यो चाहिँ ठ्याक्कै यसरी हामीले चोखो बनाएर धुनुपर्छ यसलाई। त्यसपछि धोएर चाहिँ हामीले यसमा चाहिँ थोरै छ्याङ कि के भन्छ त्यो हाल्नुपर्छ। अनि त्यसपछि हामीले हाम्रो पूजा कार्यक्रम सुरु हुन्छ। ल अब चाहिँ हाम्रो सबै दर दाजुभाइहरू जम्मा भइसकेको छ। अब यहाँ चाहिँ हामीले यो ठ्याक्कै लिपेर चाहिँ हाम्रो कामहरू गर्नुपर्ने रहेछ। म पनि नयाँ नयाँ भएर के थाहा छैन यस्तो कामहरूको बारेमा, तर पनि अहिले फर्स्ट टाइम चाहिँ हो। त्यही भएको कारणले म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है त, सकेसम्म प्रयास गर्नेछु। हाम्रो गुरु बाबा यता हुनुहुन्छ, हाम्रो भाउजू जेठी हुनुहुन्छ उहाँ चाहिँ। अब हाम्रो चाहिँ हाम्रो रीतिरिवाजमा चाहिँ के के हो के के हो म नि बुझ्न सक्छ पर्छ गाई छैन। यस्तो यस्तो स्थितिहरू रहेछ, देख्न सक्नुहुन्छ। बेबती आमा कोर्ली दिनु अम्बे।
ना स्वारम्या हो कि आम ब्रुसली सा पुचमको क्या। यो चाहिँ हाम्रो किराँती राईहरूको कल्चरहरू देख्न सक्नुहुनेछ तपाईँहरूले। चाहिँ म यहाँ देखाउने प्रयास गर्नेछु तपाईँहरूलाई। यहाँबाट चाहिँ तपाईँहरूले देखेर हाम्रो किराँत कल्चरहरूको चाहिँ संस्कृति यस्तो हुन्छ। यो काइला कसलाई आएको चाहिँ? हजुर। ए दाजु नि हाम्रो गाबुचो कि के भन्नुहुन्छ, उहाँ आइसक्नु भएको छ। अब यसको लागि चाहिँ एउटा गाबुचो र त्यो अरू चिजहरू चाहिने रहेछ। अब चाहिँ हामी तयारी अवस्थामा छौँ। हाम्रो एकजना सेक्रेटरी पनि हुनुहुन्छ आर्मी साहब। हजुर। अब चाहिँ फाइनल हामीले स्टार्ट गरेका छौँ। हाम्रो कामकाजहरूलाई हामीले चाहिँ अगाडि बढाउने प्रयासमा छौँ अहिले। अब चाहिँ सबै यहाँ चाहिँ यो हामीले जुन लिपेको छौँ यो एरियामा चाहिँ अब सबै चिजहरू राखेर चाहिँ हाम्रो स्टार्टिङ हुनेछ।
अझै हाम्रो मूल दानेहरू चाहिँ आएको छैन, दानेहरूको काम छुट्टै हुन्छ। यो चाहिँ हाम्रो गुरु धामीहरूको काम चाहिँ अहिले चलिरहेको छ। ओहो वा खै काइ। अब चाहिँ यो सबै नाङ्लोमा बिउजाएर चाहिँ हामीले यहाँ अरू आफूले बनाएको चोखो चिज चाहिँ भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ एकछिन लोचाम नुमनुमै भाइ वान माने जगिने सामने
भाल चौपति जान्दैन।
भाले त्यहाँ। यहाँ चाहिँ हामीले ची भन्छ हाम्रो भाषामा चाहिँ, यो भर्दैछौँ। यो चाहिँ त्यहाँ चढाउनु पर्ने हुन्छ। भोलि पासी पर्दैन होला। यो चाहिँ सब हामीले चोखो चिजहरू पकाएर अब यो चाहिँ चढाउनु पर्छ सबै यो चिजहरूलाई।
पासा के खाने? पासा खेल्नु पापा पापा खेल्नु रे।
Jam
यहाँ चाहिँ हाम्रो तयारी अवस्था हुँदैछ। यहाँ एउटा कुखुरा पनि काटेर चाहिँ बनाउनु पर्ने रहेछ। अब चाहिँ अघिको सुँगुरको बच्चा रहेको छ, देख्न सक्नुहुन्छ। तिलक सर जय नेपाल।
लु ल्याएर ऊ त्यहाँ एउटा
थोरै थोरै झोल।
हो।
उलामा इन्डिया कुम देउन चाहिँ याम चार सक्छ बेनी बाम।
दुईजना ल्याइन्छ।
Ina yang dia.
ओइ
Ay.
ढ्याङ्ग्रा भन्छ, यो चाहिँ बजाउनु पर्छ। अब झाँक्रीहरूले यस्तो बजाउँछ। पच्चा।
धेरै थुप्रो भाइ बहिनी
यो
सिमल ए खल्चो घाँडो साडो 3 दिन कोरी लोस पर्छ। तामा लेसो पनि फक्छ, तामा मर्छ, बाँडो डामा मुर्छ। यिनी दान पछि उडेको डाङ्गीको हसियारमे बुङकुङ बम। इतले भाँडो सुनो खोको गद्रे गद्रे पोलो ऐसीमा रहेछ। यिनी रहेछ, गक्से रहेछ। को मुलो छ्यान्द्रो। मुरुमे भाँडो छ गाउँमा त्यहाँ मदलामी त्यहाँ इमे रहेछ। इलो नो थाहा जगाइ पाउ। आमसे हे फक क्या जाइ हुई खले नाजे फक हुन्छ बस्ता। बाडु भाँडो दसमा सिरप पाँचजना बामा घाउ चिच्चम जी म इम सिरप आङ खोल चाहिँ जी फेरै पाउनी त्यो खोलसङ फाराइ इमा सिरप दसना जस्तो आज खै दुईजना स्याहार्ने स्याहार सातुडी म्यादिस 3 दिन दायोर स्याबा जगल खाचा आमा पाइ डुमु। चाहिँ खाब्रो त सबलेमा चोम। देश चोइमे रातभरि प्रक प्रक पानी मे दिसिना मोइबे जम्मा जाला पौछ। क्ले प्रिसा राम भोलि।
क्या
होला, होला, ना, होला। साधु चाहिँ सेब्रो त सबलेम चोइमे इङ्क इम्दिना मो इमा दिसिना मोइबे। ए ल इम सेब्रो त सबलेमे बिकाम। आइलमै चाहिँ बाल्चिनी, इम खारिम मेले। जोसी मे। रातभरि मिनो। इमा दिसिना खुच्चाको जोसी मे बाल्ची जम्मा। मी गुवा इजो। कर साइला सुजन पङ काम के मिस्टेक पुग्नु। बादल चाहिँ किन्ने रहेछ। सिधै सिधै मा यम्बलो इना दिरी काम सोच्छु यो मन सोच्छु डुम्रे। मिस्टेक पासी आडुसे रहेछ त। यही मिस्टेक पुग्ने कि सुजन पङ काम के। चिचिर मतुमो कि सुबने। डुम। फटक। ए। किन?
इलोने दिने हुन के उसा डुमे नङ प्ले मे ये। तु का ता तु का इति कल दे
इम छत्ते प्ले आमे रो, आम्याङ रो हुन्छ द्या। आप्लेचम देम तर बिस्तार बिस्तार प्लेचम नि
ओ प्ले मा वाल। इली। ओ प्ले।
खाचम बन्दना पो बासन रहेछ। आमा चाहिँ लोमे। ए उङ्गासी रोक्यामै आजा कनि वमै इति खले लोमे।
के भयो?
साँच्ची अर्को नयाँ पो हाल्यो।
याम चाहिँ नउडी नि, यामा उडी।
वान लकी मै।
खामकाले हटी।
गाबुचा के दाल चप्चमा सम्झेको।
के खोज्दैन यहाँ बस्ने एक ठाउँमा दुख्यो? ए बसे।
चारलाई छ भर्दा पनि हुन्छ त नि।
हात धुनु।
आमा
ए उनु आङ्गा गाकडे।